आज 2019 को जनवरी महिनाको 13 तारिक दिनको प्रभुबाट आएको वचन रोमी 10:8 देखि यहाँहरूमाझ म पढ्दैछु। वचनमा लेखिएको छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। वचनले भन्दछ कि तिमीले येशूलाई विश्वास गरेका छौ भने, मुखले स्वीकार गर्यौ भने उहाँले कहिले पनि छोड्नुहुने छैन र गर्ने कुराहरूमा, प्राप्त गर्ने कुराहरूमा विश्वासका साथ परमेश्वरमा रह्यो भने तिमीले पाउनेछौ। स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। उद्धार भनेको बन्धनबाट मुक्त हुन्छ। बन्धन भनेको कुनै कुराले आफूलाई गाँजिरहेको हुन्छ, परमेश्वरमा भरोसा छैन, परमेश्वरमा विश्वास राख्दैन भने ती कुराहरू कहिले पनि खुल्न सक्दैन। तर लर्ड, मेरो परमेश्वर, मेरो राजा भनेर परमेश्वरलाई पुकार्ने हो भने आफूमा आएका बन्धनहरू खोल्नेछन्। बन्धन भनेको डोरीले बाँधिनु पर्दैन। मनमा धेरै कुराका बन्धनहरू हुन्छन्, होइन? एक थोक गर्न खोज्यो त्यो गर्न सकिँदैन, बन्धन भइरहेको हुन्छ। केही कहाँ जान खोज्यो बन्धन भइरहेको हुन्छ, ती कुराले बाँधिरहेको हुन्छ। जस्तै आज हिउँको कारणले जानबाट बाँध्यो, तर समीपमा आउने एउटा परमेश्वरको उपस्थितिमा हामी छौँ। जुन कुरो गर्थ्यौँ त्यो कुरोलाई पुरा गरिरहेका छौँ हामी। यो बन्धनबाट मुक्त हुनका लागि परमेश्वरमा विश्वास गर्ने बित्तिकै सबै बन्धनबाट मुक्त हुन्छौँ हामी। यो कुरो बोलिरहेको छ है। हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ। हृदयले नै विश्वास गर्ने हो, मनले नै विश्वास गर्ने हो। आफ्नै भित्र हृदयबाट विश्वास छैन भने जहिले पनि ठोक्करको कारण पर्दछ, जहिले पनि ठेस लाग्दछ, तोकेको ठाउँमा पुग्न सकिँदैन, गर्न खोजेको कुरो पुरा हुँदैन, भनेको कुरो पुग्दैन। तर हृदयले विश्वास गर्यो भनेदेखि परमेश्वरले ती कुराहरूलाई पुरा गर्नुहुन्छ भन्ने कुरो यो वचनले हामीलाई आज सिकाइरहेको छ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। गल्ती गरिएको अवस्थामा पनि, झुकिएर गरेको कुरा पनि, कुनै कसैले जबरजस्ती हो कि हो भन्दा पनि परमेश्वरले त्यस कुरामा जोगाउनुहुन्छ र गल्ती गरेको छैन तर दोषी ठहरिएको छ भने पनि निर्दोष ठहराइदिनुहुन्छ है, निर्दोष ठहरिन्छ। अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ हो भनेर उसले त्यस कुराबाट, त्यो बन्धनबाट, त्यो अप्ठ्यारो स्थितिबाट ऊ मुक्त हुन सक्छ, त्यहाँबाट फ्री हुन सक्छ, रिलिभ हुन सक्छ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। जसले परमेश्वरलाई गड हुन्छ, गड छ, परमेश्वर हुनुहुन्छ भनेर जसले विश्वास गर्छ र सबै कुरो उहाँमाथि भरोसा गर्छ भने ऊ जीवनमा कहिले पनि शर्माउनु पर्दैन, लाजमा पर्ने छैन। जस्तै ठाउँमा ऊ भिडमा पुगोस् या एकान्तमा रहोस् है, उकालीमा होस् या ओह्रालीमा होस्, कुनै पनि जग्गा तर्दा होस् या खुला मैदानमा हिँड्दा होस्, कुनै पनि समयमा ऊ कहिले पनि लाजमा पर्ने छैन। कारण के त भन्दाखेरि उसले परमेश्वरमाथि भरोसा राखेको हुन्छ। उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, कहिले पनि शर्माउनु पर्दैन। किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। यहुदी भनेको कुनै पनि, यहुदी भनेको येशू ख्रीष्ट जन्मिएको वंशलाई यहुदी भनिन्छ भने अरू यहुदीभन्दा बाहिरको अरू पनि जति छन् यी दुवै परमेश्वरको सृष्टिभित्र परेको हुनाले है, यहुदी हुन् या कोही पनि हुन्, परमेश्वरमा भरोसा राख्ने मान्छे कहिले पनि लाजमा पर्दैन। उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। जसले परमेश्वरलाई पुकार्दछ, जसले परमेश्वरमा भरोसा राख्दछ, जसले परमेश्वरमाथि भरोसाका साथ प्रार्थना गर्छ, जसले परमेश्वरमाथि आफ्नो विश्वासको हृदयले उहाँलाई पुकार्छ र आफै हिँड्ने गोरेटोमा सही हुन सकोस्, राम्रो बन्न सकोस् भनेर जसले पुकार्छ, उसले पुरा आफ्नो कामलाई पुरा गर्न ऊ सक्षम बन्छ र उसले काम गर्न सक्नेछ र उसले खोजेको कुरो प्राप्त गर्नेछ। तर परमेश्वरमा विश्वास गरेर पुकार्न सक्नुपर्दछ। सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ परमेश्वरले, किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। अन्तिम लाइन सबैले भन्नु त, प्रभुको नाम
प्रभुको नाम पुकार्नेले
पुकार्ने हरेकले उद्धार पाउनेछ।
हरेकले उद्धार पाउनेछ।
एकचोटि फेरि दोहोऱ्याउँ, प्रभुको नाम पुकार्ने
प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ।
हरेकले उद्धार पाउनेछ। इङ्ग्लिसमा के लेखेको छ?
Everyone who calls on the name of the Lord will be saved.
प्रभुको नाम पुकार्ने हरेकले, हरेक भनेको एभ्रीवान, जसले पनि पुकार्दछ भने उसले उद्धार पाउनेछ। उद्धार भनेको मुक्ति पाउनेछ, मुक्ति भनेको छुटकारा पाउनेछ। छुटकारा भनेको कुनै पनि किसिमको बन्धनमा छ, ऊ कुनै पनि कुराले उसलाई चाहिँ रोकिरहेको छ, पुग्न दिइरहेको छैन, पाइरहेको छैन, समस्या समस्या भइरहेको छ। तर परमेश्वरमा सबै कुरो अर्पण गर्दै, सबै कुरो परमेश्वरमा चाहिँ भरोसा राख्ने बित्तिकै यी कुराहरूबाट छुटकारा प्राप्त हुन्छ। हालेलुया।
हालेलुया।
आजको वचनले हामीलाई परमेश्वरको वचनमा विश्वासका साथ अगाडि बढ्यौँ भने हामी त्यो कुरामा पुरा हुनेछौँ भनिकन यो आजको वचनले हामीलाई सिकाइरहेको छ र परमेश्वरको वचनमा हामी लाग्दै परमेश्वरमा पनि विश्वास गर्दै अगाडि बढ्नेछौँ। आजको वचनका आधारमा यति भन्दै आजको वचनलाई पुरा गर्दै छोटो प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनले प्रभु हामीलाई सिकाएको छ। प्रभुजी, तपाईँमा भरोसा राखेर जसले अगाडि बढ्दछ त्यसले जीवनमा उसले सोचेको मात्र होइन, सोचेको भन्दा बढी मात्रामा प्राप्त गर्न सक्ने रहेछ।
ओ प्रभु, तपाईँमा भरोसा
तपाईँको आशिष कुनै पनि व्यक्तिले तपाईँलाई पुकार्न साथ तपाईँले दिनुहुन्छ।